नमस्कार, यो समाचारमा स्वागत छ। म सकु। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपाले तोक्यो जिल्ला कमिटी तथा महानगरपालिकाको इन्चार्ज। आफू संगठन विभाग प्रमुख बन्ने पक्का पक्की भएको नेता गौतमको दावी। महाधिवेशन प्रतिनिधिहरूका लागि कांग्रेसले प्रशिक्षण दिने, सातै प्रदेशका 12 स्थानमा साउन 16 देखि प्रशिक्षण। गत आर्थिक वर्षमा नयाँ श्रम स्वीकृति लिएर विदेश जाने कामदारको संख्यामा उल्लेख्य गिरावट, रेमिट्यान्स भने 17% बढ्यो। सुरक्षा चुनौती भएको भन्दै ब्रिटिस एयरवेजले गर्यो इजिप्टको सबै उडान रद्द, पूर्व सूचना बिना उडान रोकेको भन्दै यात्रु आक्रोशित। र चौथो ललित स्मृति कप अन्डर 18 को उपाधि ब्रिगेड बोइजलाई नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टी जिल्ला कमिटी र महानगरपालिकाको इन्चार्ज र सह इन्चार्ज तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच भएको सहमति अनुसार 77वटै जिल्ला कमिटी र जिल्ला कमिटीकै मान्यता पाएका 6वटा महानगरपालिकाको पार्टी इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको हो। सबै जिल्ला र महानगरपालिकाको पार्टी इन्चार्ज र सह इन्चार्जको टुङ्गो लगाएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
77 जिल्ला भूगोलहरू र जिल्ला कमिटीकै मान्यता प्राप्त 6वटा महानगरपालिकाको इन्चार्ज र सह इन्चार्जहरूको तोक्ने काम टुङ्गो लाग्यो।
मंगलबार बस्ने पार्टीको सचिवालय बैठकमा पार्टीको विभाग, आयोग, प्रवास संगठनहरूको कामको जिम्मेवारी समेत बाँडफाँड गर्नेछ। यसैबीच नेकपाका नेता वामदेव गौतमले पार्टी संगठन विभाग प्रमुखको जिम्मेवारी आफूले पाउने टुङ्गो लागेको दावी गर्नुभएको छ। उहाँले सचिवालय बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा आफू संगठन विभाग प्रमुख बन्ने पक्का भएको प्रतिक्रिया दिनुभएको हो।
एकजना सह इन्चार्ज, कुनै कुनै ठाउँमा सह इन्चार्ज छैन, इन्चार्ज मात्रै छ। कुनै ठाउँमा बढीमा 10 जनासम्म सह इन्चार्जहरू छन्। यसो गरेर चाहिँ हामीले आवश्यकता बमोजिम त्यो सबै सकिँदैन।
नेकपामा 32वटा विभाग रहने व्यवस्था गरिएको छ। त्यसमध्ये 18वटा साबिकको एमाले र 14वटा विभागको नेतृत्व साबिकको माओवादी केन्द्रलाई दिन अध्यक्षद्वय ओली र दाहालबीच सहमति जुटिसकेको छ। विभाग अन्तर्गत संगठन विभाग, विदेश विभाग, नीति तथा प्रतिष्ठान विभाग साबिकको एमाले र अर्थ विभाग तथा प्रचार विभाग साबिकको माओवादी केन्द्रलाई दिने सहमति पनि अध्यक्ष ओली र दाहालबीच जुटेको छ। नेपाली कांग्रेसले महाधिवेशन प्रतिनिधिहरूका लागि सातै प्रदेशमा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने भएको छ। कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान बैठकले सातवटै प्रदेशमा महाधिवेशन प्रतिनिधिहरूका लागि प्रशिक्षण कार्यक्रम आयोजना गर्ने निर्णय गरेको हो। बैठकले साउन 16 गतेदेखि सातवटा प्रदेशका 12 स्थानमा महाधिवेशन प्रतिनिधिहरूका लागि प्रशिक्षण कार्यक्रम आयोजना गर्ने निर्णय गरेको कांग्रेसको केन्द्रीय कार्यालयले जनाएको छ। प्रशिक्षणका लागि डाक्टर जगदीश चन्द्र पोखरेलको संयोजकत्वमा प्रतिष्ठानको आधार पाठ्यक्रम निर्माण समितिको गठन गरिएको छ। पार्टीको तर्फबाट विजयी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूको राष्ट्रिय प्रशिक्षण कार्यक्रम काठमाडौँमा गर्ने जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको छ।
अध्यक्ष राणाले काठमाडौँमा आज सुरु भएको पार्टीको केन्द्रीय कार्य समिति बैठकमा अध्यक्ष राणाले जनताको भारी मत पाएर बनेको शक्तिशाली सरकारले अपेक्षा अनुसार काम गर्न नसकेको आरोप लगाउनु भएको। अध्यक्ष राणाले कुनै पनि उल्लेख्य काम गर्न नसकेको, वर्तमान सरकारले भ्रष्टाचार समेत नियन्त्रण गर्न नसकेको दावी गर्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
सबभन्दा शक्तिशाली सरकार बहुदलीय व्यवस्था आएपछिको सरकार, तर यत्रो भारी बहुमत भएको सरकार, दुई तिहाईको बहुमत प्राप्त सरकारले नेपाली जनतापट्टि आफ्नो उत्तरदायित्व वहन गर्न नसकेको देखियो।
बैठकमा पार्टीका अर्का अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले पनि जनताको भावना अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभएको थियो। 2 दिनसम्म चल्ने बैठकले भ्रष्टाचार नियन्त्रण गर्न मुलुकलाई सही बाटोमा अघि बढाउन ठोस धारणा तय गर्ने अध्यक्ष राणाको भनाइ छ। संसदीय समिति अन्तर्गतको उपसमितिले चिनिया लगानीको हुवासिन सिमेन्टले जग्गा भाडामा लिनका लागि गरेको सम्झौता रद्द गर्न सिफारिस गरेको छ। संसदको लेखा समिति अन्तर्गतको उपसमितिले बैठकमा पेश गरेको स्थलगत अध्ययन प्रतिवेदनमा उद्योगका लागि धादिङमा 50 वर्षका लागि जग्गा भाडामा लिन गरिएको सम्झौता रद्द गरी त्यसमा संलग्न पदाधिकारीहरूलाई तत्काल कारवाही गर्न सिफारिस गर्नुपर्ने उल्लेख गरिएको हो। उपसमितिका संयोजक लेखराज भट्टले लगानी बोर्ड ऐन र स्थानीय शासन सञ्चालन ऐन विपरीत हुने गरी सो कम्पनीलाई 50 वर्षका लागि जग्गा भाडामा दिने स्थानीय तहसँगको सम्झौता रद्द गरी त्यसमा संलग्न पदाधिकारीहरूलाई कारवाही गर्न सरकारलाई निर्देशन दिन समितिलाई सिफारिस गरिएको बताउनुभयो।
सडकको डिपिआर अनुमोदन गराई सोही अनुसारको मलेखु खोला किनारामा आवश्यक जग्गा छाडी सडक निर्माण कार्य गर्न गराउन निर्देशन दिने।
उपसमितिले सिमेन्ट कम्पनीलाई उद्योग सञ्चालनका लागि अनुमति दिने क्रममा वितरण गरिएको उद्योग दर्ता प्रमाणपत्रमा उल्लेख गरिएको शर्त पालना गर्न गराउन पनि सरकारलाई सुझाव दिएको छ। धादिङ र मकवानपुर जिल्लाको सीमा क्षेत्र स्थित पानी खर्कमा उद्योग स्थापना भइरहेको छ। 14 अर्ब लगानीमा बन्न लागेको सिमेन्ट उद्योगले प्रारम्भिक वातावरणीय परीक्षणको शर्त समेत पालना नगरेको उपसमितिले तयार पारेको प्रतिवेदनमा उल्लेख गरिएको छ। समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा मानव अधिकारको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना हुने भएको छ। राष्ट्रिय मानव अधिकार आयोगले आगामी कार्तिकको 26, 27 र 28 गते काठमाडौँमा सम्मेलन आयोजना गर्न लागि जानकारी गराएको हो। 40 लाखभन्दा बढी विदेशमा काम गर्न जाने मजदुरहरूको हक अधिकारलाई सुनिश्चित गराउने गरी सम्बन्धित राष्ट्रहरूको हितको उपस्थितिमा सम्मेलन आयोजना गर्न लागि हो। सम्मेलनमा नेपाली कामदार जाने देशका सरकार तथा मानव अधिकार आयोगका पदाधिकारीहरू सहभागी हुनेछन्।
धेरै अनुद्घाटित चिजहरू देखिन आएका छन्। जस्तो उदाहरणको लागि माइग्रेसनमा ट्राफिकिङको समस्या आएको छ।
अडियो मिलाउनु पर्यो सबै मिलाउनु पर्यो।
अहिले माइग्रेसनले गर्दाखेरि सामाजिक मनोदशामा परिवर्तन आएको छ, वर्करहरूको घर परिवार विशृङ्खल पनि भएको छ र हामीले लिटरेसन जुन पाउँछौँ सुरुमा त्यसैलाई मात्रै फोकस गर्यौँ हामीले।
विदेशमा काम गर्न जाने कामदारहरूले अनेक पीडा भोग्नु परेपछि ती समस्या समाधानका लागि सन् 2010बाटै विभिन्न मुलुकमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन हुने गरेको छ। नेपालमा पनि विदेशमा काममा जाने नागरिकहरूको संख्या उल्लेख्य रहेका छन्। काठमाडौँ महानगरपालिकाले आगामी 3 वर्षभित्र मोनोरेल सञ्चालनमा ल्याउने कार्ययोजना तय गरेको छ। काठमाडौँ महानगरपालिकाले पारित गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा 3 वर्षभित्र मोनोरेलको उचित व्यवस्था गरी सञ्चालनमा ल्याउने उल्लेख गरिएको हो। काठमाडौँ महानगरपालिकाको नगरसभाले हालै पारित गरेको आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रमबारे जानकारी दिइएको हो।
परिवर्तन आउन सक्ने परियोजनालाई महानगरपालिकाको विशेष महत्त्वको महत्त्वका आयोजना मानिनेछ र यस्ता आयोजनाहरू आगामी 3 वर्षभित्र आधारभूत रूपमा सम्पन्न गरिनेछ।
महानगरपालिकाले पर्यटन क्षेत्रको विकासका लागि विश्व सम्पदा सूचीमा रहेका हनुमान ढोका दरबार क्षेत्र, स्वयम्भू, बौद्ध र पशुपति क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गर्न विशेष कार्यको थालनी पनि चालु आर्थिक वर्षभित्रबाट सुरु गर्ने प्रतिबद्धता पनि जनाएको छ। प्रवक्ता डंगोलले प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तारका लागि आगामी 2 वर्षभित्र प्राविधिक विद्यालय सञ्चालन गर्ने योजना पनि नीति तथा कार्यक्रममा समावेश गरिएको बताउनुभयो। राष्ट्रिय पहिचान संरक्षण संयुक्त संघर्ष समितिले गुठी संस्थानसँग गुठीको सम्पूर्ण जग्गाको विवरण माग गरेको छ। समितिले आइतबार त्रिपुरेश्वर स्थित गुठी संस्थानको कार्यालयमा पुगेर गुठीको जग्गाको सम्पूर्ण विवरण उपलब्ध गराउन माग गरेको हो। समितिका संयोजक गणपतिलाल श्रेष्ठले संस्थानका अध्यक्ष मिनराज चौधरीलाई बुझाएको ज्ञापन पत्रमा गुठीको चल अचल सम्पत्ति र कारोबारको विवरण पनि उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको छ। गुठीको सम्पत्तिको संरक्षण गर्न समितिले संस्थानसँग विवरण माग गरेको संयोजक श्रेष्ठले बताउनुभयो। ज्ञापन पत्र बुझ्दै संस्थानका अध्यक्ष चौधरीले कार्यालयमा उपलब्ध भएको गुठीको सम्पत्तिको सम्पूर्ण विवरण समितिलाई बुझाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। समितिका संयोजक श्रेष्ठले गुठी संस्थानलाई गुठीको जात्रा पर्वमा दिने गरेको खर्चको विवरण पनि माग गरेको जानकारी दिनुभयो। अब पालो आर्थिक समाचारको। गत आर्थिक वर्ष 2075-76 मा नेपालबाट नयाँ श्रम स्वीकृति लिएर विदेश जाने कामदारको संख्यामा भारी गिरावट देखिएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा कुल 5,08,828 जना नेपाली कामदार विदेश गएका छन्। अघिल्लो आर्थिक वर्ष 2074-75 मा विदेशिने कामदारको कुल संख्या 6,12,685 थियो। त्यस्तै गत वर्ष 134 देशमा काम गर्नका लागि नेपाली कामदारले श्रम इजाजत पाएका छन्। गत आर्थिक वर्ष वैदेशिक रोजगारीमा जाने संख्या घटे पनि विप्रेषण आप्रवाह 17.5% वृद्धि भएको छ। यो वर्ष UAE, Saudi Arabia, Bahrain, Oman र जापान लगायतका मुलुकमा जाने कामदारको संख्या सामान्य दरमा बढेको छ, तर कतार र कुवेतमा भने घटेको छ। अब पालो कम्पनी गतिविधिको।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत आर्थिक वर्षमा देशभरका 1661वटा व्यावसायिक फर्मको अनुगमन गरेको छ। आर्थिक वर्ष 2075-76मा विभागले उपत्यकाभित्र 1357वटा र उपत्यका बाहिर 304वटा व्यावसायिक फर्मको अनुगमन गरेको हो। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 3.75 अङ्कले घटेर 1268.74को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी 166वटा कम्पनीका 11,19,563 किता सेयर खरिद बिक्री हुँदा 29 करोड 81 लाख 57 हजार रुपियाँ बराबरको कारोबार भएको छ। सिटिजन ब्याङ्क इन्टरनेसनलले एक वर्षमा करिब 1.5 अर्ब रुपियाँ मुनाफा कमाएको छ। गत आर्थिक वर्ष 2075-76को वित्तीय विवरण सार्वजनिक गर्दै एक वर्षमा 1 अर्ब 48 करोड 84 लाख 24 हजार रुपियाँ खुद नाफा कमाएको जनाएको हो। एक वर्षको अवधिमा बैंकले 20%ले नाफा बढाएको छ। चौतारी लघुवित्त वित्तीय संस्थाले अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षको चौथो त्रैमासमा खुद नाफा 173.56%ले बढेको वित्तीय विवरण सार्वजनिक गरेको छ। अघिल्लो वर्षको यसै अवधिमा 1 करोड 3 लाख 17 हजार खुद नाफा आर्जन गरेको लघुवित्तले गत आर्थिक वर्षको सोही अवधिमा 2 करोड 82 लाख 24 हजार रुपियाँले खुद नाफा आर्जन गरेको हो। निजी क्षेत्रको अन्तर्राष्ट्रिय वायु सेवा प्रदायक कम्पनी हिमालय एयरलाइन्सले सोमबारदेखि बङ्गलादेशको राजधानी ढाका उडान गर्ने भएको छ। बङ्गलादेशी पर्यटकको नेपाल आगमन सहजता लक्षित गर्दै कम्पनीले काठमाडौँ ढाका सिधा उडान गर्न थाल्ने जनाएको हो।
समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ब्रिटिस एयरवेजले सुरक्षाको कारण देखाउँदै इजिप्टको कायरोको लागि आफ्ना सम्पूर्ण उडान स्थगित गरेको छ। ब्रिटिस एयरवेजले एक सूचना प्रकाशित गरी आगामी एक साताका लागि इजिप्टका लागि उडानहरू स्थगित गरेको जनाएको हो। एयरवेजले सुरक्षाका दृष्टिले उडानहरू स्थगित गरिएको जनाउँदै आफ्ना चालक दलका सदस्यको ज्यान बाजी राखी उडान भर्न नसक्ने जनाएको हो। तर कस्तो खालको सुरक्षा चुनौती भन्ने बारेमा भने केही खुलाएको छैन। उडान स्थगित गरेसँगै हजारौं यात्री प्रभावित भएका छन्। केही यात्रुले भने इजिप्टका लागि बोर्डिङ पास लिइसकेपछि उडान रद्द गरेको भन्दै एयरवेजप्रति आक्रोशित भएका छन्। उनीहरूले एयरवेजका कर्मचारीले सही सूचना दिन आनाकानी गरेको र सहयोग समेत नगरेको गुनासो गरेका छन्। यसैबीच जर्मनीको लुफ्थान्सा एयरले पनि इजिप्टमा शनिबार हुने आफ्नो उडान रद्द गरेको थियो। तर आइतबारदेखि उडान हुने एयरलाइन्सका प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पालो खेलकुद समाचारको। ब्रिगेड बोइज क्लबले चौथो संस्करणको ललित स्मृति कप अन्डर 18 च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। आइतबार भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै ब्रिगेड च्याम्पियन बनेको हो। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा ब्रिगेडलाई जित दिलाउन ब्रिजेश चौधरीले निर्णायक गोल गरे। ब्रिजेशले खेलेको 23औं मिनेटमा गोल गरेका थिए। पृथ्वी चौधरीको प्रहार पुलिसका गोलरक्षक निशान्त खड्काले पञ्च गरेपछि आएको रिबाउन्डमा ब्रिजेशले गोल गरेका थिए। फाइनलमा गोल गरेसँगै ब्रिजेश प्रतियोगिताको सर्वाधिक गोलकर्ता समेत बने। उनले प्रतियोगितामा 8 गोल गरे। यो सँगै ब्रिगेडले लगातार दोस्रो पटक उपाधि जितेको छ। उपाधिसँगै ब्रिगेडले 3 लाख नगद प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 1,50,000मा चित्त बुझायो। एन्फाका पूर्व उपाध्यक्ष ललित कृष्ण श्रेष्ठको स्मृतिमा अखिल नेपाल फुटबल संघ एन्फाले प्रतियोगिता आयोजना गरेको हो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। नेपालले तोक्यो जिल्ला कमिटी तथा महानगरपालिकाको इन्चार्ज आफू संगठन विभाग प्रमुख बन्ने पक्का पक्की भएको नेता गौतमको दावी। महाधिवेशन प्रतिनिधिहरूका लागि कांग्रेसले प्रशिक्षण दिने, सातै प्रदेशका 12 स्थानमा साउन 16 देखि प्रशिक्षण। गत आर्थिक वर्षमा नयाँ श्रम स्वीकृति लिएर विदेश जाने कामदारको संख्यामा उल्लेख्य गिरावट, रेमिट्यान्स भने 17% बढ्यो। सुरक्षा चुनौती भएको भन्दै ब्रिटिस एयरवेजले गर्यो इजिप्टका सबै उडान रद्द। पूर्व सूचना बिना उडान रोकेको भन्दै यात्रु आक्रोशित। र चौथो ललित स्मृति कप अन्डर 18 को उपाधि ब्रिगेड बोइजलाई नेपाल पुलिस 1-0 गोल अन्तरले पराजित। अहिलेलाई यो समाचार सकियो। तपाई यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।